जे देखे गु देखे नि गु खान मन लाग्छ कि यसलाई त यार।
अलिकति राम्रो फुलबुट्टा भरेको हुनु पर्यो फेरि।
यसको यहाँ जुम्रा हिँडिरहेको थियो कि। हामी कति लड्छौँ नि भिडियोमा नि, अब माया गरौँ न अब।
तातो त होला।
यो छोरी मान्छेको जातलाई जे देख्यो त्यही मन लाग्ने, तर त्यो माल ल्याइदिएपछि चाहे त्यो 1000को होस् चाहे 2000को होस्। Hello and welcome back everyone. हेर चढेको साइकलमा पनि झरेछ कि अब। Hello and welcome back everyone, स्वागत छ सबैजनालाई आजको नयाँ मेरो बुढीले नयाँ साइकल किनेको है। म इन्ट्रो पनि पुरा गर्नु पाएन, साइकलवाला मान्छेले फेरि कहाँ नयाँ किनेको भनेर comment. So hello and welcome back everyone, स्वागत छ सबैजनालाई आज बिहान बिहान 6 बजेको भ्लगमा। हामी कहाँ जान लाग्यो भन्ने हो त? ए my wife यता छ। कस्तो छ साइकल? यस्तो तल के दुईवटा स्प्रिङ हाले जस्तो छ नि त्यो साइकलको।
कति अग्लो।
यसको चाहिँ यस्तो नजारा छैन, म धेरै होइन एकैछिन आधी एक घन्टापछि देखाउँछु नि, त्यति बेला कति गर्मी हुन्छ है। उतै हेरेर त्यहाँबाट चोर साले फटाफट।
A few inches later.
So guys हामी चाहिँ गएर नै आइसक्यौँ। यस्तो घाम हुन्छ भनेर छिटो गएको, झनै घाम टल्किएको कि हेर्नु त। यो मन्दिरमा आयौँ त रोकिन मन लाग्यो। यस्तो दामी गीत बजिरहेको थियो, भजन बजिरहेको थियो, बन्द गरिदिएँ कि।
बागेश्वरी मन्दिर।
पहिला कस्तो थियो मन्दिर, यो अहिले यति राम्रो बनायो कि कलर गरेर मूर्ति राखेर यस्तो दामी बनायो। मेरो बुढीले भन्छ हाम्रो बिहा यहीँ गर्ने अरे। स्टिङ खाएर दाँत कस्तो बनाएको कि जहाँ गयो हेर्न कपाल बाँधेको अरे, प्लास्टिकले कपाल बाँधेको कि अब यो तरिका हो।
बेकार है भैया, मैं तो टूट गया।
बिहान बिर्सेर ऊ त्यो मेकअप ब्रसले बाँधेर गएर
मेकअप ब्रस, दाँतको ब्रस कहाँ छ थाहा होइन, मेकअप ब्रस त सँगै। बहुत गर्मी छैन, पसिनै पसिना भयो। अब घर घर नुहाउनु पर्ला, खाना पकाउने अब पकाएको छैन हामी त बजार गइगयो भन्ने ठाने होला नि घरमा त।
बिहान हिँडेको कोही नै उठेको छैन।
ल मन्दिर बन्द हुन लागेको रहेछ, त्यही भएर। के खाएर आयो अरे? हलुवा पुरी। जे देखे गु देखे नि गु खान मन लाग्छ कि यसलाई त यार।
अलिकति राम्रो फुलबुट्टा भरेको हुनु पर्यो फेरि।
गु पनि अगरबत्ती जलाइदिन्छ नि माथि। ल साइकल उठाऊ।
हेर्नुहोस् त।
फाइनल्ली घर चाहिँ पुगियो होइन, तर रोक के आइज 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 आइज, ल ल ल ल हेर त रौँदै गइदियो कि यसको दाइ फेरि यसलाई कस्तो है। ल होइन ऋतिक हिँड्न, हामीले चिसो ल्याएको छौँ, चिसो हिँड। दाइ गयो भने रोक, अरू दिन त मान्थ्यो मसँग पनि, के भयो आज खै। लास्टै गर्मी छ क्या। मैले एउटा जुम्रा के यसको यहाँ जुम्रा हिँडिरहेको थियो क्या, हातमा टिपेर राखेको छ नानी, निधारमा जुम्रा हिँडिरहेको कि झट्टै लाज लाग्छ अलिकति।
अबे हुन्छ।
बिगारेको हेर्न भनिदियो देखाइदियो भने होइन। कति होला कि पहिला बिहा गरेर आउँदाखेरि त्यस्तै जुम्रा थियो है, यस्तै यस्तै टाउको नायो पनि तिन चारवटा झर्थ्यो। कहाँबाट ल्याइस् भन्दाखेरि होस्टेलबाट आएको भन्थ्यो, बल्ल बल्लका बिहा थियो। अहिले फेरि हेर यो देखाइदेऊ नि, अब यत्रो भनिसक्यो देखाउने।
Day 2.
So all right guys, हामी चाहिँ बजार आइसकेको छौँ होइन। हिजो राति उठ्यो त्यही खाना खाएर अनि बेलुका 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 होइन बिहान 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 हिँड्यौँ। बिहानको क्लास पढेर आयो मेरो बुढी चाहिँ। अनि अहिले 2 बजेको क्लास जाँदैछ 5 बजीसम्मको।
देखो चटनी।
सो अलराइट एभ्री one, हेर्न इङ्ग्लिस गीत हानिरहेको छु कि इङ्ग्लिस गीत सुनाइदेऊ नि यहाँ, हिन्दी होला
होइन, हिन्दी हो के? ए सुन, देखो चटनी चटनी।
आउने साउने छैन त्यसै। हेर्न जुम्लिनी भएर हिँडेको कि अब तल पनि उही माथि पनि उही। हेर्न त्यो पछाडि के देखाएको हो त्यो डोरी डोरी हिँड, अब केही हुँदैन ल। सो गाइज 9 बजे होइन, अहिले चाहिँ आजको भ्लग चाहिँ अहिले चाहिँ हामी सुरु गर्दैछौँ नेपालगञ्जबाट। साथी हामी घर गएको थियौँ अगाडि हेर्नुभयो होला।
जान्ला।
अहिले गर्मी गर्मी भर्खर घाम उदाउँदैछ आज, खै किन ढिलो उदाउँदैछ, तर घाम उदाउँदैछ। पैसा
तर एउटा प्रब्लम पनि हो यहाँ।
के प्रब्लम परिगयो छिटो बोल्ने, पैसा तेरा बाप से निकाले मैं।
पैसे कहाँ से निकाले? कस्तो बोलियो क्या।
चुप लाग के।
त्यो रुपियाँ मार्केटको बहुत चलेको ल गर्नु म बनाउँछु।
ल सो गाइज सर्ट्स बना, म त्यही गरेको सर्ट्स बनाउने भन्थेँ मैले आज।
त्यो उसमा के त्यो रुपैयाँमा त्यो उ चल्यो नि बुढा, 10 10 रुपियाँ, 20 रुपियाँ यस्तो हो, त्यसमा बहुत धेरै गएर सर्ट बनाउँछन्। आज म बनाउँछु, हेर्नु होला के के पाइन्छ, यति राम्रो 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 सामान पाइन्छ।
ल ओके, मेरो बुढीले भने जस्तै गर्नेछौँ हामीले, के के गर्ने के के गर्ने हेरौँ ल।
किन्न त किन्दिनँ, मेरो बुढाले 10 रुपियाँ भए पनि किन्दिनँ, तर
फर्स्ट त म ए त्यो माइक र ट्रान्समिटर लिएर आएँ नि।
त्यो रुपैयाँमा पाइन्छ र?
पाइन्छ, खोज्ने इन्डियन मालै लिएर हिँड। सो गाइस, हामीले चाहिँ एउटा कुरा बिर्स्यौँ होइन, फेरि वापिस जाउँ लाग्यो। कस्तो आवाजै अर्कै आउँछ क्या बिहान बिहान बोल्नु बोल्नु नि।
हो किन?
सो गाइस, हामी चाहिँ जे कामको लागि जान लाग्यो त्यही काम नै बिर्सिन्छौँ कि। यसको यो ट्रान्समिटर लिन जाने भनेको पहिला थियो, मोबाइलमा हालिहाली के भइ भइकन भाँचिदिएँ कि मेरो बुढीले, ए पूजाले भाँचिदिएँ। अनि हात नचलाए तेरो दाँत भाँचिदिन्छु म। हामी कति लड्छौँ नि भिडियोमा नि, अब माया गरौँ न अब।
मेरो दाँतले त
बेकार है भैया, मैं तो टूट गया।
जाके भाइ कहाँ देख्ने मान्छेले नि के भन्ला तर।
शर्म करो, भगवान से डरो भोसड़ी वालों।
लिन जान लाग्यो नि। यसमा देखाएको छ दुईवटा दुईवटा माइक आउँछ, एउटा ट्रान्समिटर आउँछ, एउटा डाटा केबल आउँछ भनेर देखाएको छ। तर हामीलाई दराजबाट देख्दाखेरि एउटा मात्रै दियो क्या, 1100 रुपियाँको एउटा मात्रै दियो। आज चाहिँ यसकै ट्रान्समिटर हामी खोज्नलाई हामी मार्केट जान लागेको होइन। के के पाउँछ सबै देखाउने छु। अनि मेरो बुढी केही किनिदिनेवाला छैन मलाई, केही नै। यो छोरी मान्छेको जातलाई जे देख्यो त्यही मन लाग्ने, तर त्यो माल ल्याइदिएपछि चाहे त्यो 1000को होस् चाहे 2000को होस्, त्यो पछि हुँदैन, 2 दिनपछि सोद्धा हुँदैन। किन्दाखेरि यति खुसी देखाउँछ नि आफूलाई, पछि 2 दिनपछि सोध्नुपर्छ हुँदैन, त्यो पासमा हुँदैन आफ्नो। उदाहरणको लागि अस्ति मैले 2500को माला बनाइदिएँ घाँटीमा लाउने, त्यो
कतिचोटि भिडियोमै कति भनिसक्यो होला त।
अहिले छैन, त्यो न त्यो घाँटीमा छ न त्यो रुममा छ, कहाँ छ थाहा छैन। सुन थियो एउटा, उता बिहा गरेर आउँदाखेरि कानमा सुन लगाइदिएछ माइत मम्मीले, त्यो सुन अहिले कहाँ छ थाहा छैन, 35,000को सुन हो, त्यो थाहा छैन। चाँदीको औँठी थियो यत्रो मनको, त्यो कहाँ छ थाहा छैन। त्यो सबैकै करोडौँको माल देखाइदियो, त्यति यिनीहरूको मन भरिन पऱ्यो, करोडौँ होस् यिनीहरूले फाल्दिन्छन् कि, सजाएर राख्ने बानी छैन। त्यही भएर मलाई केही एउटा चाउचाउ पनि किन्दिनँ, मन लाग्दैन।
चाउचाउ पनि के सजाएर राख्ने नखाएर।
सजाएर राख्ने यस्ता हुन्छन्, यस्तालाई के किनिदिनु अब। सो एभ्री वान, मार्केट गएको भ्लग चाहिँ अर्को भ्लगमा आउँछ। यो भ्लग धेरै लामो भइसकेको रहेछ, त्यसैले यो भ्लगलाई यहीँ एन्ड गर्न चाहेँ मैले। अगाडि भ्यान रहेछ, को कसको मामा हो। सो गाइज, भिडियो कस्तो लाग्यो, मन पऱ्यो like, share and subscribe. Thank you for watching.
Bye bye.